देश संसारको आजको विशेष संवादबाट नमस्कार, म मित्रबन्धु पौडेल।
म युवराज घिमिरे।
आज हामी मूलत दुई देशहरूको छिमेकी देशहरू भारत र चीनको हाम्रा परराष्ट्र मन्त्रीको औपचारिक भ्रमणको सन्दर्भसँग जोडेर हामी संवाद गर्न गइरहेका छौँ। सर, यो परराष्ट्र मन्त्री शिशिर खनालको चाहिँ दुई छिमेकी राष्ट्रको बिचको भ्रमण अहिले पनि अब उहाँ चाहिँ चीनमा हुनुहुन्छ, भारतको भ्रमण सकेर आएपछि ब्याक टु ब्याक भ्रमण भएको छ। यो भ्रमणलाई चाहिँ हामीले एउटा औपचारिक भ्रमण हो अथवा यसलाई औपचारिकताको रूपमा हेरौँ अथवा यो परम्पराको निर्वाह हो, हजुरलाई के लाग्छ?
यो पक्कै दुइटै हो, तर त्योसँगै यो एउटा आवश्यक र छिमेकी दुईटा बलिया छिमेकीहरूसँग जुन हाम्रो विकासदेखि लिएर हाम्रो आन्तरिक स्थायित्वसँग सब पनि सरोकार राख्छन्, त्यहाँ तिनीहरूसँग वार्ताद्वारा केही असहजता छ भनेदेखि त्यसलाई कसरी सम्बोधन गर्ने र सहज छ भने त्यसलाई थप सहज कसरी बनाउने, मलाई लाग्छ यो प्रमुख उद्देश्यका साथ विदेश मन्त्री शिशिर खनाल त्यहाँ चीन जानुभएको छ र त्यहाँ अहिले प्रारम्भिक ऊ अनुसार केही महत्त्वपूर्ण र सकारात्मक छलफल भएका छन्। उहाँको भ्रमण टुङ्गेर उहाँ आज मङ्गलबार, भोलि सायद उहाँ स्वदेश फर्किँदै हुनुहुन्छ।
यो एउटा चाहिँ कस्तो भने रास्वपाको सरकार सत्तामा मतलब यो आइसकेपछि प्रधानमन्त्री लगायत मन्त्रीहरूको अभिव्यक्ति र व्यवहारमा चाहिँ एकदम विवादास्पद आइरहेको अवस्थामा एकजना मन्त्रीको जुन एउटा काम चाहिँ मा कन्सिस्टेन्सी जस्तो देखिन्छ परराष्ट्र मन्त्रीको, लगातार चर्चा पाइरहेको अवस्था छ। के उनको सन्तुलित रूपमा उनले दुवै देशमा कुरा उठाउन सक्ने उनको हैसियत अथवा कुरा उठायो होला, के लाग्छ?
जहाँसम्म हामी वैदेशिक मामिलाको कुरा गर्छौँ, वैदेशिक मामिला, वैदेशिक नीति सरकार र देशकै हुन्छ। नेपालको केसमा हामीले यो प्रोग्राममा पहिले पनि छलफल गरेका छौँ। नेपालको केसमा अनफर्चुनेटली हाम्रा विदेश नीति अथवा त्यसका केही मूल्य मान्यताहरू, केही महत्त्वपूर्ण निर्णयहरू रेजिम ओरिएन्टेड अथवा प्रधानमन्त्री अथवा मन्त्री ओरिएन्टेड जस्तो उनीहरूले चालु गर्ने जस्तो देखिन्छ। त्यो हुन नहुने कुरा हो। र अर्को ठिकै यहाँले ठिकै भन्नुभयो, यो 3 महिना जतिमा शिशिर खनालका अभिव्यक्तिहरू र भारत र त्योभन्दा पहिला मरिसस जाँदाखेरि उहाँले दिएका अभिव्यक्तिहरू सन्तुलित र हाम्रो नेपालको एउटा कूटनीतिक इन्ट्रेस्ट र ट्रेडिसनसँग मिल्दाजुल्दा थिए। अनि भारतमा पनि उहाँले के गर्न सक्नुभयो भनेदेखि भारतसँग जुन समस्याहरू छन् त्यसलाई खुलेर राख्नुभयो। किनभनेदेखि हाम्रो एउटा द्विपक्षीय सहमति अथवा सहमतिको कूटनीतिमा हामीले के देखाएको छौँ भने अप्ठ्यारा मुद्दाहरूलाई कार्पेट मुनि घुसाएर राख्ने एउटा, अर्को द्विपक्षीय प्रकृतिका समस्याहरूलाई कसरी कति प्रायोरिटीका साथ बाइल्याटरल अथवा टक टेबलमा ल्याउने त्यसको निर्णय चाहिँ ज्यादा भारतले गर्ने, त्यो खालका उहरू हामीले देखाएका थियौँ। र अर्को तेस्रो सबभन्दा नेपाल कमजोर राष्ट्र बनिसकेको प्रमाण चाहिँ कसरी आउने भने हाम्रा ठुल्ठुला नेताहरू दिल्ली जाने, दिल्लीबाट फर्केर आउँदाखेरि एयरपोर्टमा भारत के चाहन्छ भनेर भन्ने, उहाँहरूले भारत के चाहन्छ भनेर भनिँदाखेरि त्यसलाई ओन गर्न भारत बाध्य हुँदैन, उहाँहरूले गर्ने ठाउँ छैन। त्यसो भारतले के चाहन्छ भन्ने कुरा त भारतको आधिकारिक प्रतिनिधिहरूबाट आउनुपर्ने कुरा हो। यो एउटा निरन्तर एउटा फ्लड अप्रोच थियो नेपालमा। त्यस अर्थमा मैले अघि नै पनि पहिले पनि भनेको शिशिर खनालले आफूलाई फरक रूपमा कन्डक्ट गर्नुभयो। सीमा विवाद द्विपक्षीय र आवश्यक पर्दाखेरि हामीले एभिडेन्सहरू होइन, ऐतिहासिकता तथ्यहरूका आधारमा कुरा गर्ने, अनि त्यसमा कालापानी लगायतका क्षेत्रहरूमा भारत र चीनले जसरी दुईटा मिलेर निर्णय गरे नेपाललाई जानकारी नदिकन, नेपालको कन्सेन्ट नलिकन, त्यसमा उहाँले आपत्ति जनाउनु भयो। त्यसपछि केही अरू डेभलपमेन्टल प्रोजेक्ट्सहरूमा। त्यति हुँदाहुँदै पनि सीमा विवादहरू सल्युसनका प्रयास भइराख्दा पनि नेपालले भारतलाई महत्त्वका साथ हेर्छ आफ्नो विकास पार्टनरको रूपमा। हाइड्रो पोटेन्सियलहरू लगायतका अरू कुराहरू, रेलवेका कुराहरू छन्, त्यो सबै कुराहरू उहाँले राम्रोसँग राख्न सक्नुभयो र आफैले नेपालले के चाहन्छ र नेपाल भारत सम्बन्धका सेरोफेरोमा हाम्रा प्राथमिकताहरू के हुन् भन्ने कुरा उहाँले स्पष्टसँग प्रेस कन्फरेन्स मार्फत राख्नुभयो। त्यसबाट सरकारको नीति जस्तो जेसुकै भए पनि, स्पष्ट अस्पष्ट जे भए पनि, त्यसका वैदेशिक मामिला र सम्बन्धका प्रमुख आधिकारिक व्यक्तित्वबाट यो कुरा आउनु स्वागतयोग्य हो नै। त्यसैले त्यही कन्टेक्स्टमा उहाँ अब यो परम्पराको निर्वाह मात्रै होइन, चीनसँग पनि हामीले केही कुराहरू, जहिले पनि चीन र भारत हाम्रा नेताहरू जाँदाखेरि इन्डियाले अथवा चीनले हामीसँग गराउने कमिटमेन्ट के हो, एक चीन नीतिमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा हामीले भन्नुपर्ने, नेपाली भूमि कुनै पनि हिसाबले इन्डियाको अगेन्स्टमा जाँदैन, त्यो त त्यहाँ पनि अहिले यसपल्ट भयो, इन्डियन भूमि पनि हाम्रो अगाडि प्रयोग भइराख्या भन्ने कुरा होइन। तर के भनेदेखि एउटा मुलुकले आधिकारिक रूपमा नीतिगत रूपमा एउटा कुरा एकचोटि स्पष्ट गरेपछि त्यही कुरालाई बराबर भन्ने र अर्को तर्फबाट त्यस्तो किसिमका अभिव्यक्तिहरू नआउँदाखेरि नेपाल अलिकति कमजोर नै भएको जस्तो लाग्थ्यो। र चीनमा पनि उहाँले केही महत्त्वपूर्ण कुराहरू उठाउनुभयो होइन, त्यसमा विकासका कुराहरू, एक चीन नीतिका बारेमा पनि उहाँले स्पष्टसँग त्यो कुराहरू गर्नुभयो, चीनबाट सर्टन कमिटमेन्टहरू राख्नुभयो र चीनले पनि केही असहजता आफ्ना प्रब्लम्सहरू राखेका छ। हाइएस्ट लेभलमा कुरा हुँदाखेरि मलाई लाग्छ त्यही शैली र त्यही एउटा आधिकारिकतालाई उहाँले चीनमा पनि प्रयोग गर्नुभयो जस्तो लाग्यो।
अब नेपालको विकास र स्थायित्वमा यस्ता खालका भ्रमणहरूले कसरी योगदान पुर्याउन सक्छन्?
पुर्याउँछन्, जहिले पनि पुर्याएका छन्। मैले भने राजा महेन्द्रको टाइममा अथवा त्यसपछिका प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू असहज परिस्थितिमा गएका छन्। मैले नै अब यो भन्दाखेरि कोदारी राजमार्ग भन्दाखेरि जुन भारतसँगको रिलेसन चिसियो नि, त्यो बेलामा त महेन्द्रले यति धेरै हाई लेभल डेलिगेसनहरू पठाएर अन्तमा आफै गएर त्यसलाई त्यो प्रसङ्गलाई निर्णायक रूपमा सम्बोधन गरे। भारतले त्यसलाई कति स्वीकार गर्यो गरेन, तर आजको सार्क पछाडिको हामीले कूटनीतिक हिसाबले कुरा गऱ्यौँ भनेदेखि सार्कको एउटा महत्त्वपूर्ण कुरा त हाम्रो कनेक्टिभिटी थियो नि त। महेन्द्रले त फोर्सै गर्यो आफ्नो छिमेकमा भएको मुलुकसँग हामी कनेक्ट हुनुपर्छ भनेर, त्यो कनेक्टिभिटी। त्यसैले महेन्द्रलाई मान्छेहरूले नेपालमा एक थरी मान्छेले आलोचना गरे पनि एउटा स्टेटमेन्ट थिए, कनेक्टिभिटी थिए, कनेक्टिभिटीलाई उनले जोड दिए र नेपालको उपस्थिति र नेपालको योगदानलाई अन्तर्राष्ट्रिय फोरमहरूमा उनले सुनिश्चित गरे। त्यसको एउटा लेसन के हो भनेदेखि हामीले केही कुरा पाउनलाई हामी स्पष्ट हुनु पर्यो र त्यसलाई विदेशीहरूलाई यो तिमीहरूको कस्टमा होइन, तिमीहरूको स्वार्थ। उनले इन्डियामा त्यही भने, यो कोदारी राजमार्ग भनेको यसको सामरिक महत्त्व छैन, यसको खालि डेभलपमेन्टल सिग्निफिकेन्स छ भएर भने। त्यो कुराहरू मलाई लाग्छ त्यो परम्परालाई अगाडि बढाउनु हाम्रो राष्ट्रिय दायित्व हो र शिशिर खनालजीले पनि कुनै न कुनै रूपमा त्यो कुराहरू गर्नुभएको छ। र हाम्रो इन्ट्रेस्ट के हो, हामी दुवैको इन्ट्रेस्ट के हो, तपाईँहरूको इन्ट्रेस्ट जसलाई हामीले प्रमोट गर्न सक्छौँ, हामीले आफ्नो इन्ट्रेस्टलाई एकदम अवमूल्यन नगरिकन के हो भन्ने कुरामा उहाँले सायद स्पष्ट गर्न सक्नुभयो। मलाई लाग्छ यसलाई चिनियाहरूले सकारात्मक रूपमा जोड दिन्छन्। मैले यो कुराहरू भनिराख्दाखेरि मलाई लाग्छ मैले मेरो बुझाइअनुसार यो कुराहरू गरेँ। यहाँले डेभलपमेन्ट, इकोनोमी र बाइलेटरल रिलेसनलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ, अब्जर्भ पनि गर्नुभएको छ। खास गरेर भदौ 23-24 को जुन जेनजी आन्दोलन हो, त्यसपछि त्योभन्दा पहिलाको अर्को प्रसङ्ग छ, कुरा गरौँला, तर त्यसमा पनि चीनले नेपालसँग अलिकति सशङ्कित भएको, अलिकति असहजता महसुस गरेको जस्तो लाग्दैन। र के त्यो असहजता र आशंका हो भनेदेखि यो भ्रमणले त्यसलाई कुनै रूपमा चीनलाई आश्वस्त गर्न सके जस्तो लाग्छ यहाँलाई?
यो निकै महत्त्वपूर्ण कुरा हो। जेनजी आन्दोलन पछि चाहिँ कुनै न कुनै रूपमा चीन अप्रसन्न भएको कुरा त यो यथार्थ लाग्छ मलाई। त्यसमा चाहिँ केही कुराहरू छन् चीन अप्रसन्न हुनुको कारण। एउटा सुशीला कार्की प्रधानमन्त्री भएपछि दलाई लामाको बधाई आउनु, त्यो एउटा असहजताको एउटा
एउटा अस्वाभाविक कूटनीतिक एप्रोच हजुर,
अस्वाभाविक खालको कूटनीतिक त्यो आयो, त्यसले उसलाई झन् बढी सशङ्कित बनायो। दोस्रो चाहिँ यो चिनिया अवधारणामा चाहिँ यो जेनजी आन्दोलन नितान्त यो चाहिँ यो राजनीतिक परिवर्तन र यो आमूल परिवर्तन भनौँ न, त्यो त एउटा सत्ताको र एउटा सरकारको मात्र परिवर्तन थिएन। त्यो अपहिवलमा चाहिँ अमेरिकाको हात छ भन्ने पनि उसको मान्यता दोस्रो।
त्यो टिबेटन इन्भल्भमेन्ट
टिओबीको कुराहरू, त्यो फुटेजहरू पनि आयो, त्यसलाई त विशेष रूपमा अध्ययन गर्ने नै भयो। तेस्रो अब बालेन प्रधानमन्त्री भइसकेपछि जुन अब तिब्बती जुन धर्मशालामा तिब्बती सरकार निर्वासित सरकार जुन भनिन्छ त्यसको चाहिँ सिक्योङ हेड अब त्यो चाहिँ नि यो उसको एक्जाइलमा भएको त्यो सरकारबाट मतलब त्यो सिक्योङबाट चाहिँ नि बधाई आउनु, त्यसले पनि एउटा अर्को कारण हो कि चीन अप्रसन्न हुनुको। र त्यसबाहेक अर्को कारण चाहिँ जस्तो चीनसँगको हाम्रो झन् भनौँ न बिआरआईकै कुरा गरौँ, बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले 2017मा साइन गऱ्यौँ। 2017मा हामीले साइन गरिसकेपछि कुनै पनि प्रोजेक्टहरू ट्यान्जिबल रूपमा त्यो आउने गरिकन कुनै पनि प्रोजेक्ट अगाडि बढेन। त्यसमा चाहिँ त्यो भनेको नितान्त द्विपक्षीय लगानीको आधारमा त्यो विकासको अवधारणा हो, त्यही रूपमा हामीले बुझ्नुपर्छ। त्यसमा भारत र अमेरिकाको एक किसिमको दबाब भनौँ नेपालमा कि यो डेट ट्र्याप हो, चिनको यो इनिसिएटिभमा तिमीहरू लाग्यौ भने तिमीहरू ऋणको पासोमा पर्छौ भन्ने जुन दबावको कारण नेपालले यो बिआरआईको कुनै पनि प्रोजेक्ट अगाडि नबढाएको भन्ने सायद चीनले बुझेको हुनुपर्छ। र त्यति मात्र यहाँलाई पनि अनुभव भएको र याद गर्नुभएको कुरा छ, जब केपी ओलीको चीन भ्रमण हुनुभन्दा अगाडि आर्जु देउबाको भारत परराष्ट्र मन्त्रीको रूपमा भारत भ्रमण र भारत भ्रमणपछि उहाँले चीनमा उहाँलाई मतलब साथ दिनुभयो त्यो भ्रमणमा।
प्रधानमन्त्री र
तर के थियो भन्दाखेरि त्यसपछिको अभिव्यक्तिमा चाहिँ हामीले ग्रान्टमा मात्रै मतलब यो बिआरआई चाहिँ नै लिने भन्ने किसिमको त्यो कुरा चाहिँ हामीले पनि कुरा गऱ्यौँ। पछि हामीले त्यही सन्दर्भमा पनि बेगिङ बल डिप्लोमेसीले त हामीलाई कहीँ पनि पुर्याउँदैन। यो कारण चाहिँ प्रमुख रूपमा चाहिँ देखिन्छ। र बिआरआईलाई चाहिँ उनीहरूले भनेको आधारमा र ऋणको पासो भनेको जहिले पनि आउने भनेको मैले यस अगाडि पनि पोडकास्टमा पनि मैले भनेको छु कि श्रीलङ्काको हम्बनटोटा पोर्टलाई उदाहरण दिएर त्यो ऋणको पासोमा पर्छ भन्ने किसिमको त्यो एउटा अवधारणा अझै पनि विद्यमान छ। तर त्यसको लागि त हामीले चीनसँगको सम्बन्धमा के कुरा देशको हितको लागि हुन्छ र विकासमा चाहिँ हुन्छ भन्ने कुराको लेखाजोखा गरेर अगाडि बढ्नुपर्छ। मलाई एउटा मात्र देशको हितको लागि कुनै पनि प्रोजेक्टहरू हामीले गर्दा हुन्छ, सेक्युरिटीको कम्पोनेन्ट बाहेक कुनै पनि सुरक्षासँग सम्बन्धित र हात हतियारसँग सम्बन्धित ती कुराहरू बाहेक अरू डेभलपमेन्ट डिप्लोमेसीमा चाहिँ हामी अगाडि बढ्दा हुन्छ, चाहे त्यो चीनसँगको होस्, रुससँगको होस्, अमेरिकासँगको होस्, अरू सबै देशसँगको सम्बन्धमा चाहिँ हामी त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। अनि र मुख्य भनौँ न यी सर्कमस्टान्सले गर्दाखेरि चीन चाहिँ सशङ्कित र अप्रसन्न भएको चाहिँ कारण चाहिँ त्यो थियो।
अनि यो भ्रमण हुँदाखेरि के लाग्छ, त्यसले केही इम्प्याक्टहरू पार्ला?
इम्प्याक्ट पार्छ, अवश्य नै पार्छ। तर अब यसबाट सहज वातावरण हुन्छ अथवा हुँदैन अहिले भन्न मलाई लाग्छ त्यो अलि हतार हुन्छ जस्तो लाग्छ। दुई देशको बिचमा इस्युहरू आउँदाखेरि तिनलाई चाहिँ नै वार्ताको माध्यमबाट, कूटनीतिक प्रयासबाट त्यो अविश्वसनीयतालाई पनि हामीले चाहिँ नै एउटा विश्वसनीय वातावरणमा लैजान सक्छौँ। यसमा चाहिँ चीनको पनि के छ भन्दाखेरि भारतको प्रभाव नेपालमा धेरै हदसम्म भयो। यो व्यवस्था नै परिवर्तन गर्नलाई जस्तो भनौँ न, हामीले पहिला पनि भनेका छौँ, नेपालमा मोनार्कीको एक्जिट गराउनुमा त्यहाँको उच्च तहको नेतृत्व पनि भनौँ न, विदेश सचिवले पनि मतलब एउटा च्यालेन्ज गर्न सक्ने अवस्थामा भारतले जुन किसिमको आफ्नो सिद्धान्त थियो, अवधारणा थियो, ट्विन पिलर थ्योरी, त्यसलाई चाहिँ नै उसले त्यसमा चाहिँ उसको इमान्दारिता नभएर जब नेपालमा मोनार्कीको सडन एक्जिट भयो त्यो बेलामा चीनले एक किसिमको मौन समर्थन जस्तो देखियो चीनको पनि। र त्यसपछिको अवस्थामा जुन एउटा भ्याकुम आयो नेपालमा, अब भारतलाई लागेको त्यसको चाहिँ नै सम्पूर्ण रूपबाट एउटा नियन्त्रण आफूले लिन सक्छु भने, तर त्यसपछि त्यो पनि उसको लागि उसले सोचे जस्तो भएन, भारतले सोचे जस्तो भएन। रह्यो अब चीनले पनि भारत अस्वाभाविक रूपमा नेपालमा प्रभाव भइसकेपछि चीन पनि सशङ्कित भएको अवस्था थियो र उसलाई चाहिँ के लागेको थियो भने नेपालका कम्युनिस्टहरू चाहिँ एकजुट हुन्छन्, माओवादी र एमाले भनौँ मुख्यतः दुईटा शक्तिहरू भएपछि अलिकति त्यो मार्फत चाहिँ ऊ अलिकति अगाडि आउन सक्छ र प्रभाव पार्न सक्छ भन्ने जुन उसको क्यालकुलेसन थियो त्यो पनि गलत भयो।
कम्युनिस्ट माओवादी
त्यो सायद पछि बुझ्यो जस्तो लाग्छ, किनभने एनजिओ र आइएनजिओको प्रभावले गर्दाखेरि एमाले चीनसँग नजिक होइन अमेरिकासँग नजिक भन्ने कुरा सायद पछि बुझेको अवस्था छ। त्यस कारणले अब एउटा हामीले हेऱ्यौँ भने जसरी भारतको नेपालमा स्थायी अलायन्सहरू, पहिला मोनार्की थियो, कङ्ग्रेस थियो, ती परम्परागत शक्तिहरू थियो, त्यसलाई चाहिँ त त्यसलाई रेडिक्युल गरिसकेपछिको अवस्थामा त यहाँको उसको लागि पनि यो रासोपा भन्ने जुन एउटा पार्टी बहुमत ल्यायो, अप्रत्याशित रूपबाट बहुमत ल्याएको अवस्थामा उसलाई पनि एउटा असहजता भएको, लगभग त्यही हदसम्मको अवस्थामा चीन पनि पुगेको लाग्दछ। भने अब के हो त, अब कसरी अगाडि बढ्छ त भन्ने हिसाबले पनि मलाई लाग्छ अहिलेको शिशिर खनालको यो भारत के भ्रमणपछिको चीन भ्रमणबाट पनि एक किसिमको अवधारणा बुझ्नलाई र यो सरकार जुन रासोपाको नेतृत्वको सरकार छ यसबाट बाइलेटरल कुराहरूमा पनि अगाडि बढ्नको लागि उसलाई पनि एउटा सहजता हुने र त्यो आवश्यकता पनि थियो। त्यस हिसाबले चाहिँ यो वातावरण चाहिँ सायद आउने दिनमा सहज हुन सक्छ जस्तो मलाई लाग्छ। यहाँलाई चाहिँ शिशिर खनालको यो भ्रमण सँगसँगै जस्तो पोखरा एयरपोर्टको जुन इन्टरनेसनल एयरपोर्टको जुन प्रसङ्ग, त्यसले अलिकति असहज रूपमा आएको प्रसङ्गलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
इन्टरनेसनल एयरपोर्ट, मलाई लाग्छ यो मलाई एउटा राम्रो पार्ट के हो भने यो शिशिर खनालले जुन किसिमको शैली देखाउनु भयो भारत र चीनमा, त्यसो के छ भने त्यहाँ असहज कुराहरूलाई उठाइएको छ। किनभने असहज कुराहरूको सोल्युसन नगरी नखोजिकन रिलेसन सहज र विश्वसनीय बन्दैन र त्यहाँ एक अर्काले अर्कोलाई धोका दिने अवस्था लाई पनि त्यसले सम्बोधन गर्छ। जहाँसम्म मलाई लाग्छ यो एयरपोर्ट पोखरा इन्टरनेसनल एयरपोर्टकोमा त्यहाँ अनियमितता भएको र अहिले अख्तियारहरूसँग मुद्दा चल्ने अवस्था भएको, चिनिया कन्ट्र्याक्टर छन्, त्यसलाई सायद चीनले पनि एप्रिसिएट गर्नुपर्ने हो कि, किनभने चीनमा सी जिनपिङको नेतृत्वमा उनीहरूले देखेको करप्सनको अगेन्स्टमा एकदमै पर्ज भएको छ, एक्सन हाई लेभल उसमा भएको छ। र नेपालमा पनि नभएको भन्न त सकिने अवस्था छैन। चीनलाई थाहा छ नेपालमा कसरी डेभलपमेन्टल एक्टिभिटिजहरू खास फरेनहरूको उसमा हुन्छ भन्ने, त्यो मात्रै एउटा केस छैन, धेरै अरू केस छन्। त्यसो भएर सायद चीन चाहिँ के भने आन्तरिक रूपमा उसले जुन करप्सनको अगेन्स्टमा ड्राइभ चलाएको छ, विदेशमा पनि त्यो भएको रहेछ। थाहा छ पहिला डिएफआइडीका प्रोजेक्ट्सहरूमा पनि त्यस्ता भएका छन्, विदेशी प्रोजेक्ट्समा धेरै घपला भएको छन् नेपालमा। त्यसबाट त्यहाँनिर चीन सायद खुसी हुनुपर्ने अवस्था हो। यसले त विदेशमा हाम्रो छविलाई खतम गर्छ, खास गरेर बिआरआई त्यत्रो इन्टरनेसनल उसको पोलिसी फ्रेमवर्क हो डेभलपमेन्टललाई नै, त्यसमा अरू पनि छन्। त्यसमा सायद चीन खुसी नै भयो होला जस्तो लाग्छ मलाई। र अर्को अघि यहाँले पनि भन्नुभयो, चीनले पनि आफ्ना मित्र शक्तिहरू नेपालमा छैनन् भन्ने हिसाबले, जस्तो कालापानीदेखि लिएर लिपुलेखबाट जुन सडक गएको थियो त्यहाँ चीनले नेपाललाई तपाईँहरू इन्डियासँग कुरा गर्नुहोस् भने पनि त्यो नेपाली टेरिटोरी भएर दाबी भइरहेको ठाउँमा उनीहरूले त्यसलाई एउटा पक्षको क्लेमलाई इन्डोर्स गर्ने गरेर त्यो गर्दाखेरि त्यसले चीनप्रति पनि हामीले आशंका गर्नुपर्ने ठाउँ हो नि त। आफ्नो फाइदाको लागि एउटा मित्र राष्ट्रको टेरिटोरीमा एउटा असहज निर्णय लिने, त्यसो यो कुराहरू सबै आए। त्यसो यो कुराहरू आउँदाखेरि मलाई लाग्छ चीनले पनि कन्टेक्स्ट र पर्सपेक्टिभ बुझ्यो होला। तेस्रो, चीनका विदेश मन्त्री अन्तर्राष्ट्रिय मामिलासँगै नेपालको आन्तरिक राजनीति र नेपाल चीन सम्बन्धका सेन्सिटिभिटीको बारेमा धेरै जानकार र पोजिटिभ व्यक्ति मानिन्छन्। र उनीसँग र इन्टरनेसनल जुन पार्टीको कमिटीको हेड हो उनसँग पनि शिशिर खनालजीको वार्ता भएको छ। र त्यसमा अब राजसभा के भने नयाँ शक्ति हो नेपालको। नेपाली कङ्ग्रेसले भारतमा भारतीय जनता पार्टीसँग एउटा भ्रातृत्वको के अरे सम्बन्ध गरे पनि राजसभा त खाली छ, उसले पनि आफ्नो इन्टरनेसनल उहरू विस्तार गर्नु छ। त्यसबाट त्यहाँ एउटा त्यो सम्भावना खोज्या होलान् चिनिया कम्युनिस्ट पार्टी पनि, धेरै कुरा नीतिहरू मिल्दैनन्, तर कुरा के भनेदेखि उसलाई पनि एउटा इन्टरनेसनल उसमा रिकग्नाइज ठुलो मुलुकमा त्यो हुनु छ, रिकग्निसन भन्दा नि सम्बन्ध विस्तार गर्ने हाई लेभल एक्सचेन्ज पार्टीहरूको कुरा भएको छ। तर इम्पोर्टेन्ट कुरा के भने यो शिशिर खनालको या बालेन शाहको एप्रोच हो अथवा पार्टीको नीतिले यो कुराहरूलाई इन्डोर्स गर्छ, त्यो चाहिँ पछि हामीले हेर्नुपर्छ। तर मलाई के लाग्छ, धेरैजसो असमझदारीहरू, असहजताहरू र चीनले नेपालबाट आशंकित हुनुपर्ने कुरा छैन, त्यस्तै चीनबाट पनि त्यही अपेक्षा। तर त्यसमा के भने आन्तरिक राजनीतिमा चीनले त्यो उहरू आफ्नो नाजायज प्रभावहरूलाई उ गर्दैन, एसर्ट गर्दैन भन्ने त्यति समझदारीबाट भएपछि अरू त कुटनीति भने हाम्रो छिमेकीहरूसँग कुटनीति भने त डे टु डे कुरा हो, त्यो सकारात्मकता धेरै जाला जस्तो लाग्छ मलाई।
हस्, यही सकारात्मक आशावादिताका साथ आजको कार्यक्रमबाट बिदा लिउँ। नमस्कार।